नेपालीको सल्ला खरानीको डल्ला भने जस्तो कुरा भयो।
अनि
आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो।
आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यो दिन दुई तिन दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस्।
एमाले जस्तो पार्टी भनौँ, कङ्ग्रेस पार्टीहरूले त आज खुलेर भन्नुभयो नि त, हाम्रो त सैद्धान्तिक सहमति रहेको छ भन्ने कुरा त हामी सबैले नै सुन्यौँ। तर सरकार पक्षबाट चाहिँ हामी तयार छौँ भन्ने खालको केही पनि कुरा आएन। निर्वाचन आयोगले पनि कति क्लियरली के भनिदियो भने हामी चाहिँ तयार छौँ, पछि गएर आयोगले मानेन भनेर हामीलाई चाहिँ दोष नलगाउनु होला, त्यही भएर के के गर्ने आज यहीँबाट छलफल गरेर निस्क्यौँ भनेर भन्नुभयो। तर गृहमन्त्रीले केही पनि एड्रेस गर्नु भएन आज। अनि यो समस्या गृहमन्त्रीको मात्रै हो भने चाहिँ हजुर कुर्सी छोडिदिनुहोस्, किनभने निर्वाचनमा रिफर्म नभइकन चाहिँ निर्वाचन जान सकिँदैन, पाइँदैन।
विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन् हैन, र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ।
अब नयाँ सिस्टम अनुसार भोटिङ गराउने भन्ने विषयमा छलफल गरिराख्दाखेरि चाहिँ अब सबै दलहरू सहमत हुनुहुन्थ्यो। त्यसमा चाहिँ त्यो सहमत हुँदा पनि गृहमन्त्री र सरकारले चाहिँ अब आफ्नो जवाफै फर्काउनु भएन।
आज जे छलफल थियो त्योमा तपाईँले चित्त दुखाइरहनु भएको थियो, के हो खास विषय?
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने साँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नु पर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
तर आजको बैठक काम कुरो एकातिर कुम्लो बोको ठिमीतिर जस्तै भयो भन्ने भान हो यहाँलाई?
यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्ला खरानीको डल्ला भने जस्तो कुरा भयो।
अनि
आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो भयो।
यहाँकै कुरा नसुन्ने कस्तो?
सल्लाह काम लागेन।
यही क्याबिनेटमा हुनुहुन्छ, यहाँकै कुरा नसुन्ने हुन्छ मन्त्रीज्यू?
होइन,
किन तपाईँकै कुरा किन सुनिएन मन्त्री?
मन्त्रीज्यूकै कुरा सुनिएन।
म त एकजना व्यक्ति हो नि त, एकजना व्यक्ति हो, अरू अरू साथीहरूको पनि त कुरा होला, कसैले राखेन के।
सरकारमा भएर यस्तो भन्न मिल्छ? तर सरकारमा भएर यस्तो भन्न मिल्छ भन्ने कुरा पनि आउला।
होइन, क्याबिनेटको एकजना मन्त्रीको कुराले केही हुन्न।
सरकारमै आफै आफै यस्तो असहमति भनेको एकजना जेनजीको युवा र तपाईँ मात्रै अग्निसमा हुनुभयो, यो विपरीत हुन्छ।
2 महिनाभन्दा अगाडि हामीले बेजिल्ला र विदेशको भोटिङ माग त गर्नु, तर कसरी पनि त आन्सर दिनु पऱ्यो नि त। माग्नु मात्रै सजिलो कुरो त भएन। हामीले चाहिँ रिसर्च गरेर अध्ययन गरेर यसरी यसरी गर्न सकिन्छ विदेशको बेजिल्ला NOTA none of the above होइन, मलाई कुनै पनि उम्मेदवार मन पर्दैन भने पनि भोट गर्न पाउनु पऱ्यो भनेर त्यो कसरी गर्न सकिन्छ भनेर रिपोर्टै हाम्रो साथीहरूले हामीले चाहिँ प्रधानमन्त्री कार्यालय, निर्वाचन आयोग, गृहमन्त्रीलाई बुझाएको थियौँ। अनि त्यतिखेर पनि हामीले अनौपचारिक रूपमा विभिन्न पार्टीहरूसँग पनि कुरा गरिरहेका थियौँ, सबै पोजिटिभ नै थियो। अनि आज चाहिँ के भयो भन्दै गर्दाखेरि सबै पार्टीहरू लगभग अधिकांश सबै पार्टीहरूले चाहिँ यसमा चाहिँ सहमति जनाउनु भएको छ। अब अहिले समस्या इलेक्सन कमिसनले पनि मैले गर्न सक्छु भनेको छ, भनेपछि अहिले गएर अड्किरहेको के हो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ गृह मन्त्रालयमा गएर यो कुराहरू अड्किरहेको छ। अब गृहमन्त्री आफैले चाहिँ अथवा यो सरकारले गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भन्नु पर्यो। अब चाहिँ आज पनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ, सबै पार्टीहरूले गर्छु भनेको छ, इलेक्सन कमिसनले गर्छु भनेको छ, तपाईँहरूले चाहिँ गर्न सक्ने हो कि होइन, अब उत्तर चाहियो होइन। अब यसरी कस्तो भयो भन्दाखेरि अहिलेसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सबै जेनजी साथीहरू हामीहरू जति पनि गएको थियौँ, इलेक्सन कमिसनमा गयो गृहमन्त्रीलाई आरोप लगाउने, गृहमन्त्रीले हुन दिनु भएन भन्ने, गृहमन्त्रीमा गयो प्रधानमन्त्रीमा गर्ने, यो तिनजनामा चाहिँ फुटबल खेले खेलै। अनि आज चाहिँ तिनैजनालाई नै हामीले मैले विशेष गरी प्रधानमन्त्रीलाई पनि सोधेको थिएँ, यसको जिम्मेवारी लिने को हो त नि, किनकि ब्युरोक्रेसी यो सिस्टमले त हामीलाई सधैँ घुमाएको घुमाइ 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 भयो नि त, यसको स्पष्ट आन्सर चाहिन्छ भनेर हामीले माग गरेको थियौँ। त्यसमा चाहिँ स्पष्ट आन्सर चाहिँ केही पनि आएन। महाबिर पुनले पनि त्यहाँ उठेर यत्रो 5-6 घन्टा मिटिङ बस्यो, निर्णय केही पनि आएन भनेर उहाँले विशेष गरी कुरा उठाउनु भएको थियो। अब एक दुई दिनमा चाहिँ सरकारको निर्णय हामीले वेट गर्छौँ। त्यो भएन भने चाहिँ मेरो अनुरोध के छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन होइन।
भनेको गृहमन्त्रीजीको ढिला सुस्ती चाहिँ तपाईँहरूले महसुसै गर्नुभएको छ।
स्पष्ट यो एकदमै महसुस भएको छ, उहाँले आफ्नो लिनुपर्ने स्टेप्सहरू लिनुभएको छैन। आज इलेक्सन कमिसनले स्पष्ट भनेको छ, उसले बल चाहिँ गृहमन्त्रीको कोर्टमै फालेको छ होइन। अब गृहमन्त्रीज्यूले आन्सर दिनुपर्छ र स्पष्ट रूपमा हामी सबै जनताहरूलाई आन्सर दिनुपर्छ। जेनजीको यत्रो आन्दोलनमा यत्रो बलिदानमा बनेको सरकारले अब निर्वाचन पनि जस्ताको तस्तै चाहिँ बनाउनु हुँदैन भनेर हामीले आवाज उठाएको उठाइछौँ। आज धेरै हदसम्म अहिलेसम्म के भएको थियो भन्दै गर्दाखेरि सरकारसँग मात्रै वार्ता गर्दाखेरि सरकारले राजनीतिक पार्टीहरूले मान्दैनन् नि त भन्ने कुरा भइरहेको थियो होइन। आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यही भएर अब एक दुई दिन दुई तिन दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस् होइन, नाइन फोकटै यत्तिकै बसेर चाहिँ काम छैन।
राजीनामा पनि दिनु भएन, भएन पनि भने के
जस्तो तपाईँले राजीनामा माग्नुपर्ने अवस्था कसरी
के गर्ने?
गर्नुहुन्छ?
भन्नु त?
होइन, यो कस्तो छ भन्दाखेरि चुनाव त हुनैपर्छ, चुनावको विकल्प छैन होइन। अब सुधारिएको चुनाव हुनुपर्छ, जस्ता जस्तै हुनु भएन। कोही 5 तर्का हुनुहुन्छ, कोही डडेलधुरामा हुनुहुन्छ, 10,000 15,000 खर्च गरेर जाने होइन नि त। हिजो भर्खर पनि मैले ताप्लेजुङका युवाहरूसँग भेटेँ, डडेलधुराका युवाहरूसँग भेटेँ, उहाँहरूले 10-10 हजार तिरेर जानुपर्छ, अझै महँगो पर्छ, कसैले छुट्टी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउने कि नपाउने, युवाहरूले भोट गर्न पाउने कि नपाउने भन्ने मुख्य प्रश्न हो होइन। यो प्रश्नको उत्तर अब एक दुई दिन 2-3 दिन सरकारलाई पुऱ्याउँ
सागर सर, जस्तो नीति नियम बनाउनु त प्रधानमन्त्रीले होइन र गृहमन्त्रीलाई किन राख्यो?
होइन, प्रधानमन्त्री हो।
सर सुन्नु, सरकारको के कार्यादेश हुने, सरकारले कुन नीति लिने भन्ने रणनीति लिने भन्ने त
अब यसमा चाहिँ के छ भन्दै गर्दाखेरि सुशासन लगायतको कुराहरू कानुन मन्त्रालयले कानुन ड्राफ्ट गर्नु पर्यो, अनि फेरि के हुन्छ त क्याबिनेटबाट पास भएर जानु पर्यो होइन। यो कुराहरू चाहिँ सरकारबाट इनिसिएसन भएको छैन। काम गरिरहेछौँ, काम गरिरहेछौँ, काम गरिरहेछौँ, झुलाको झुलाई हुनुहुन्थ्यो। आज सबै दलले, हामी जेनजी साथीहरू, हामीले सबैले नै स्पष्ट म्यान्डेट दिएका छौँ, सरकारले गर्न सक्छ, सकिन्छ र गर्नै पर्छ भनेका छौँ। अब 2-3 दिन सरकारलाई कुराउँ एकछिन,
जस्तो गृहमन्त्रीको के काम चित्त बुझेन
अनि 2 दिनपछि के गर्नुहुन्छ?
केही पनि
तपाईँहरूलाई भन्नुहोस् त?
त्यस्तो जवाब पाउन सकिएन भन्ने कुरा
त्यसको जवाब
2 दिनपछि के गर्नुहुन्छ?
अपडेट केही आएन अहिलेसम्म।
अपडेट अहिले केही पनि आएन। जहाँसम्म सबै राजनीतिक पार्टीहरूले हामीले ग्रिन सिग्नल दिइसक्नु भएको छ, हामीले पनि ग्रिन सिग्नल दिइसकेका छौँ। महाबिर पुनले पनि स्पष्ट यही नै निर्णय गरौँ भनेर भन्नुभएको थियो, निर्णय चाहिँ भएन। अब 1-2 दिन 2-3 दिन कुरौँ होइन, कुरेर यदि भएन भने चाहिँ यो सरकारले हामीले गर्न सकेनौँ भनेर स्पष्ट भन्नुपर्छ।
अनि तपाईँ के गर्नुहुन्छ त?
उपलब्धि चाहिँ के भयो त उसो भए फाइनली?
अब यो उपलब्धि चाहिँ के भन्दाखेरि सबै राजनीतिक पार्टीहरू, जेनजीहरू सबै सबै आएर यो गर्नुहोस् भनेर चाहिँ स्पष्ट म्यान्डेट दिनुभयो।
महेश बस्नेतजी पनि आउनु भएको छ।
आजको सबभन्दा ठुलो उपलब्धि यही हो। अब यो भएन ऊ भएन बहानाबाजी चल्दैन।
त्यसो भए आजै निर्णय गर्न किन गाह्रो पर्यो?
अहिलेसम्म बहानाबाजी उहाँहरूले छलफल गर्न यस्तो
सर्वपक्षीय सबै भइसक्यो, तयार भइसक्यो
त्यही त
अब
अवस्थामा तपाईँहरू पनि
तपाईँले पहिले नै ड्राफ्ट गरेर दिइसक्नु भएको छ, सजेसन पनि, प्लान पनि, प्लानै दिनुभएको छ तपाईँले।
हो कसरी गर्न मिल्छ भनेर पनि सजेसन्स गरेर दिएको हो नि त। मैले त प्रश्न मात्रै सोध्ने होइन त, म उत्तरै दिने हो नि त। उत्तर दिनको लागि त हामीले 1-1.5 महिना रात दिन मेहनत गरेर बनाएको रिपोर्ट थियो होइन, हामीले उत्तरै दिएको हो। अनि उत्तर दिइसकेपछि अब यस्तो हो, आज अब यहाँबाट उहाँहरूले बानाबाजी गर्न पाउनु भएन।
तर निर्णय गर्न गाह्रो चाहिँ केमा
इलेक्सन कमिसन यहीँ छ, गृह मन्त्रालय यहीँ छ, मन्त्रीहरू पनि यहीँ छन्, पार्टीहरू पनि यहीँ छन्, जेनजीहरू पनि यहीँ छन्। अब सरकारले बहाना के बनाउनु छ अथवा
त्यो कामै नगर्ने गृहमन्त्री किन बनाउनु भयो त? तपाईँहरूले बनाउनु भएको गृहमन्त्री होइन?
बनाएको त तपाईँहरूले नै होइन, जेनजीहरूले बनाएको
तपाईँहरूले नि बनाएको हो।
होइन।
होइन।
यसमा कस्तो छ भन्दाखेरि चाहिँ सबै मन्त्रीहरूको हेर्नुभयो भने उहाँले अलिकति सिक्न टाइम लाग्यो होला, किनकि सबै मन्त्रीहरू आफ्नो फिल्डमा एक्सपर्ट हुनुहुन्छ होइन। अर्थमन्त्री भए पनि, कुलमान घिसिङ भए पनि उहाँ चाहिँ आफ्नो फिल्डमा एक्सपर्ट चाहिँ हुनु भएन कि भन्ने हो खासमा होइन। त्यही भएर उहाँले अलि सिक्दै हुनुहुन्छ होला। अब सकेसम्म छिटो सिकेर अब यो सबै हाम्रो जेनजीको माग अनुसार चाहिँ हजुरहरूले जति सकिन्छ गर्नु।
जस 6 महिनाभित्रमा सिक्नुहुन्छ उहाँले।
भनेको सिक्दा सिक्दै
अब सिक्दा
सिक्दा
उहाँको त
सिक्दै ढिलो त्यो यदि त्यो हजुरले
कार्यअवधि नै सकिने भयो नि त, समय नै
सिक्दा सिक्दै के अर्को
सिक्नुहुन्न,
सकिने भयो सिक्दा सिक्दै।
5 वर्ष गृहमन्त्री बन्नु पर्ला जस्तो सिक्नलाई त।
हजुरले सिक्दा हो, त्यही भएर यदि सक्नुहुन्न भने हाम्रो अनुरोध के हो भन्दाखेरि गृहमन्त्रीज्यूलाई हजुरले यदि सक्नुहुन्न होइन, जेनजीको माग पुरा गर्न सक्नुहुन्न भने बिन्ती त्यो सिटमा बसी नराखिदिनुहोस्। मेरो यति नै अनुरोध हो। हस्, धेरै धन्यवाद।
अनि सागर ढकालजी,
अनि तपाईँहरू के गर्नुहुन्छ?
अब
डडेलधुराबाट नै तपाईँ फेरि उठ्नुहुन्छ भनिदिनु न।
हामी यस्तो छ, डडेलधुराबाट म मात्रै भन्दा नि अब सबै युवाहरू सबै ठाउँबाट उठ्नु पर्यो, सबै टाउके नेताहरूलाई घट्न पर्यो।
होइन, कर्ण मल्लजी र तपाईँ मिल्ने कुराहरू पनि बाहिर आइरहेछ काहीँ कोही।
अब हामी सबै मिलेर कसरी जान सकिन्छ हामीले बिस्तारै हामीले प्लान बनाएर हामी सबै एकजुट भएर जान्छौँ।
जे होस् डडेलधुराबाट तपाईँ भाग्ने अथवा नउठ्ने त्यस्तो छैन,
राजसभा त्यस्तो छैन, म मात्रै होइन नि त। गएको अब हेर्नु होला, सागर गएकोपालि डडेलधुराबाट उठेको, अब सागर जस्ता मान्छेहरू सयौँ आउँछन्। गएकोपालि मैले एटेम्प गरेको सयौँ आउँछन्, सागरहरूले नै जित्छन्।
विदेशबाट मतदान गर्न पाउनु पर्यो भन्ने जुन कुरा रहेको छ होइन, त्यसमा चाहिँ आज छलफलमा एमाले जस्तो पार्टी भनौँ, कङ्ग्रेस पार्टीहरूले त आज खुलेर भन्नुभयो नि त, हाम्रो त सैद्धान्तिक सहमति रहेको छ भन्ने कुरा त हामी सबैले नै सुन्यौँ। तर सरकार पक्षबाट चाहिँ हामी तयार छौँ भन्ने खालको केही पनि कुरा आएन। निर्वाचन आयोगले पनि कति क्लियरली के भनिदियो भने हामी चाहिँ तयार छौँ, पछि गएर आयोगले मानेन भनेर हामीलाई चाहिँ दोष नलगाउनु होला, त्यही भएर के के गर्ने आज यहीँबाट छलफल गरेर निस्क्यौँ भनेर भन्नुभयो। तर प्रधानमन्त्रीभन्दा अगाडि गृहमन्त्रीले आफ्नो कुराहरू एड्रेस गर्नुहुन्छ र सरकार कतिको रेडी छ भन्ने कुराहरू भन्नुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर गृहमन्त्रीले केही पनि एड्रेस गर्नु भएन आज। अनि यो समस्या गृहमन्त्रीको मात्रै हो भने चाहिँ हजुर कुर्सी छोडिदिनुहोस्, किनभने निर्वाचनमा रिफर्म नभइकन चाहिँ निर्वाचन जान सकिँदैन, पाइँदैन। वर्षौँदेखि हामीलाई भोट हाल्ने जुन चाहिँ हाम्रो मतदानको अधिकार छ त्योबाट वञ्चित गराइरहेको छ। योचोटि चाहिँ हामी मताधिकारबाट वञ्चित हुँदैनौँ। साथै पछाडि पनि शिक्षा मन्त्री आफैले पनि उठेर खोइ त प्रश्न, आजको छलफल यत्रो 4-5 घन्टा किन बोलाएको, के निष्कर्ष आजको छलफलको? तपाईँहरूको कुरा सुन्न आइदिनु पर्ने, कतिचोटि आउने तपाईँहरूको कुरा सुन्न, खोइ त ठोस निष्कर्ष नदिइकन अब चुनावमा जानको लागि यति कम दिनहरू बाँकी छन्, अहिलेसम्म यो छैन त्यो छैन भन्ने कुरा छ। आज आयोगले, दलहरूले सबैतिरबाट हार्दिकताका साथ निर्वाचन रिफर्म हुनुपर्छ भन्दै गर्दाखेरि पनि तपाईँहरू पन्छिनुहुन्छ भनेर चाहिँ नियत तपाईँहरूकोमा प्रश्न छ अब। र गृहमन्त्रीले यो कुरा एड्रेस गर्नु पर्थ्यो, प्रधानमन्त्रीले यो कुरा एड्रेस गर्नु पर्थ्यो। यदि तपाईँहरूलाई इच्छा छैन, इच्छा शक्ति नभएको हो भने चाहिँ बिन्ती यो ठाउँ छोडिदिनुहोस्।
यो भनेको सरकार नै तयार नभएको
यो चाहिँ
सरकारकै कुरा आयो होइन कि
भन्ने हो।
हो सरकार अब गृहमन्त्री मात्रै एकजना, अब शिक्षा मन्त्री एकजनाले बोल्नु भयो, अरूले त खासै बोल्नु पनि भएन।
गृहमन्त्रीको?
शिक्षा मन्त्री बाहेकका सरकार भनौँ न त त्यसो भए। अब त शिक्षा मन्त्रीले त क्लियरली नै आज के को लागि बसेको थियो, खोइ त निष्कर्ष भनेर नै बोल्नुभयो। तर उहाँहरू अरू कसरी खास त गृहमन्त्रीले दिनुपर्ने थियो यसको अपडेट। सरकार कतिको रेडी छ त? कि सरकार रेडी नै छैन? सायदै सरकार गराउनको लागि रेडी नभएको कारणले गर्दा यो सबै भइरहेको पनि हुनसक्छ।
भनेको सरकारको चाहना चाहिँ के बुझ्नु भएको छ? यहाँले सरकारले चाहेको के छ?
गृहमन्त्री मौन बस्नुको कारण के पाउनु के हो खास?
मौन बस्नुको कारण के, तपाईँको बुझाइ के छ?
तयार छैन भन्ने नै हो। अब त के अरू के भन्ने, हेर्नुहोस् अस्तिसम्म हामी जब पनि प्रश्न लिएर जान्थ्यौँ उहाँहरू के भन्नुहुन्थ्यो भने यसको लागि त राजनीतिक सहमति, ठुलो राजनीतिक सहमति चाहिन्छ हजुर भन्नुहुन्थ्यो होइन त। आज पनि जेनजीका तर्फबाट कसैलाई पनि हामीलाई इन्भाइट गरिएको थिएन, तर हामी चाहिँ होइन राजनीतिक सहमति छैन भने हामी राजनीतिक दललाई उहाँहरूकै अगाडि प्रश्न गर्छौँ भनेर आज हामी आएको हौँ। र हामीले प्रश्न गर्दाखेरि तपाईँहरूले पनि सुन्नुभयो, हरेक राजनीतिक दलले सहमति दिएको छ। अब विदेशबाट निर्वाचन हुनुपर्छ भन्ने कुरामा त उहाँ रेडी नै हुनुहुन्छ। अन्तर जिल्लामा पनि सबै राजनीतिक दलहरूले सहमति दियो, कुनै पनि राजनीतिक दलले हुँदैन त भनेन नि त, तपाईँहरूले पनि रेकर्डेड छ सबै कुराहरू होइन। तर पछि सरकारले चाहिँ सरकार तयार छ कि छैन भन्ने कुरामा चाहिँ एक शब्द पनि नबोलिकन हिँडेको देखेर चाहिँ यो सरकार तयार छैन भन्ने चाहिँ हाम्रो निष्कर्ष।
भनेको अहिलेको बटम लाइन कहाँनिर अड्क्यो?
निर्वाचनको कानुनको सन्दर्भमा र सुरक्षा व्यवस्थापनको सन्दर्भमा एकदमै गहन छलफल भयो। आजको छलफलमा हामीले सरकारको तर्फबाट खास गरेर मुख्य तीनवटा विषयहरू, त्यसमा चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि यसपटकको आम निर्वाचनमा भोट हाल्न पाउने व्यवस्थाको सन्दर्भमा, त्यस्तै गरेर बेजिल्ला भोटिङको सन्दर्भमा र अर्कोतर्फ चाहिँ नि नो भोटको सन्दर्भमा हामीले गहन छलफल गऱ्यौँ र सरकारको तर्फबाट हामीले गृह मन्त्रालय तथा त्यस्तै गरेर संवैधानिक निकाय निर्वाचन आयोग जसले निर्वाचन गर्ने हो उसको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट चाहिँ यो तीनवटा अघि मैले भनेको विषयमा उहाँहरूले प्रस्तुति दिनुभयो र त्यसमा हामीले छलफल माग्यौँ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने कुराको सन्दर्भमा के गर्ने र अन्तर्निर्वाचन क्षेत्र खास गरेर बेजिल्ला भनौँ न त्यो भोटिङको सन्दर्भमा के गर्ने, नो भोटको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ मिश्रित कुराहरू चाहिँ आएका छन्। त्यो मिश्रित कुराहरूमा अलिकति बढी राजनीतिक दलहरूको तर्फबाट चाहिँ र सरोकारवालाहरूको तर्फबाट, जेनजीहरूको तर्फबाट, नयाँ राजनीतिक दल र जेनजीहरूको तर्फबाट स्पष्ट रूपमा यी तीनवटै कुरालाई खास गरेर बेजिल्लालाई अलि बढी प्राथमिकता उहाँहरूले दिनुभएको छ, यो जानुपर्छ। सँगसँगै विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू आएको छ भने नो भोटको सन्दर्भमा धेरै बढी चर्चा भएको छैन, कुराहरू भएको छैन। यसको सन्दर्भमा केही फ्लेक्सिबिलिटी मैले चाहिँ महसुस गरेको छु। अब केही अलि ठुला राजनीतिक दलहरूबाट चाहिँ सैद्धान्तिक रूपमा यसलाई चाहिँ सोच्न सकिन्छ, खास गरेर विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने सन्दर्भमा र बेजिल्ला भोटिङको सन्दर्भमा सोच्न सकिन्छ, तर व्यवहारिक रूपमा कतिको सजिलो छ, कतिको सहज छ भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू आएको छ। त्यसैले र निर्वाचन आयोगले पनि अब कसरी अगाडि बढ्ने र सरकार स्वयंले पनि अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अहिले जेनजी प्रतिनिधि, सरकारवाला र राजनीतिक दलको तर्फबाट जे जस्ता सुझावहरू आएको छ त्यो सुझावहरूलाई आत्मसात गर्दै सरकार चाहिँ नि अब थप अगाडि बढ्छ। के गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
भनेको आजको बैठक उपलब्धिमूलक नै रह्यो।
होइन, आजको पहिला म बोलौँ
यसमा चाहिँ हस् हजुर बोल्नुहोस्।
सन्दर्भमा चाहिँ यो सक्यो छ नि एकजना।
अनि त्यसपछि सागरजीले बोल्नु होला। अब यसमा के हो भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले छलफल शुभारम्भ गरेका छौँ र छलफलको शुभारम्भ चाहिँ तपाईँले औपचारिक रूपमा अहिले देख्दा देख्दै पनि सरकारले अनौपचारिक रूपमा हाम्रा विभिन्न निकायहरूले योभन्दा अगाडिदेखि अनौपचारिक रूपमा छलफल गरिरहेको विषय हो। तर अब चाहिँ निचोडमा जानुपर्ने अवस्था पनि आएको छ, किनभने चुनावको मिति धेरै टाढा छैन। चुनावको मिति धेरै टाढा नहुँदाखेरि चाहिँ सरकारको इच्छा र चाहनाको कुरा गर्नुहुन्छ भने अहिले पनि के हो भनेदेखि हामी विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउन् भन्ने कुराहरूमा सरकार स्पष्ट छ, चाहना छ हाम्रो त्यो। र अर्को कुरा बेजिल्ला भोटिङको सन्दर्भमा पनि अधिकांश 1,90,00,000 नेपाली मतदाता नामावलीमा दर्ता भएका भोटरहरू हुनुहुन्छ भनेपछि अधिकभन्दा अधिकले चाहिँ बेजिल्ला भोटिङलाई कार्यान्वयन गरेर भए पनि उहाँहरूले चाहिँ चुनावमा भाग लिन सक्नुहोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनाको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो प्रस्ताव ल्याएका हौँ। यो प्रस्तावमा राजनीतिक दलहरू सहमत छन् छैनन्, उनीहरूको विचार के छ, निर्वाचन आयोगले गर्न सक्ने अवस्था रहन्छ रहँदैन, सरकारवालाहरू के भन्छन्, जेनजीहरू के भन्छन् भनेर हामीले अब बिस्तारै बिस्तारै निर्वाचन आचार संहिता पनि लाग्ने समय आउँदै गरेको भएर अब कानुनी प्रक्रिया, प्राविधिक प्रक्रिया र राजनीतिक प्रक्रिया समेत टुङ्गोमा पुर्याउनको लागि सरकारले औपचारिक रूपमा यति लामो झन्डै 6 घन्टा हामी बस्यौँ, सबैका कुराहरू सुन्यौँ। यसलाई सरकारले चाहिँ नि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सरकार अगाडि बढ्छ। सरकार एउटा स्टेक होल्डर हो, सरकार बाहेक यहाँ अरू स्टेक होल्डरहरू पनि छन्। यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि अरू स्टेक होल्डर भनेको निर्वाचन आयोग पनि छ, राजनीतिक दलहरू पनि छन् र अरू पनि सरोकारवालाहरू, नागरिक समाज छन्। भनेपछि यसलाई अब धेरै लुकाउनु हुन्छ जस्तो मलाई लाग्दैन। मान्छेले के भन्ने भने म त गर्थेँ तर उसको कारणले गर्न सकिनँ भन्ने कुराहरू चाहिँ जस जति चाहिँ आफूले लिने, अपजस जति चाहिँ अरूलाई थोपर्ने जुन हाम्रो चाहिँ प्रवृत्ति छ त्यो कुराहरूको पनि अन्त्य गर्नुपर्छ र सम्भव भए अगाडि बढ्नुपर्छ, सम्भव नहुने हो भनेदेखि स्पष्ट भन्नुपर्छ। तर अहिलेको अवस्थामा सरकारको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन् हैन, र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ भन्ने आशय र चाहनाका साथ नै हामीले यो छलफलको आयोजना गरेका हौँ। अबको बाटो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा यो आएका सुझावहरूलाई लिएर अनि सरकारको तर्फबाट हामी एउटा स्टेक होल्डरहरू भएकोले हाम्रो तर्फबाट हामी अगाडि बढ्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूको असन्तुष्टि के हो खासमा? अझ तपाईँहरूले बनाएको सरकार, गृहमन्त्री, प्रधानमन्त्री भनिरहँदा तपाईँहरू त्यति सन्तुष्ट देखिनुहुन्न, के हो खास?
हेर्नुहोस्, अहिलेको अवस्थामा चाहिँ अब चुनावै नभइकन चाहिँ हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ होइन। तर आजको बैठक अनुसार होइन, सर्वपक्षीय बैठक अनुसार चाहिँ हामीले चाहिँ अब जेनजीहरू पनि उपस्थित थियो त्यसमा चाहिँ। अनि त्यसमा चाहिँ अब हामीले चाहिँ गृहमन्त्री र सरकारमा चाहिँ अलिकति हुन्छ नि जवाफ पनि नदिने टाइपको देख्यौँ होइन अवस्था। जस्तै हामीले चाहिँ अब नयाँ सिस्टम अनुसार भोटिङ गराउने भन्ने विषयमा छलफल गरिराख्दाखेरि चाहिँ अब सबै दलहरू सहमत हुनुहुन्थ्यो त्यसमा चाहिँ। त्यो सहमत हुँदा पनि गृहमन्त्री र सरकारले चाहिँ अब आफ्नो जवाफै फर्काउनु भएन होइन। त्यो पनि राम्रो भएन नि त। त्यसमा त अब सबै सर्वपक्षीय भनेपछि सबै दलहरू हुनुहुन्छ नि त त्यहाँ। त्यो चाहिँ अलिकति राम्रो देखिने यो सरकारबाट चाहिँ होइन कि अब हामीले सडकबाटै फेरि झकझकाइ राख्नुपर्ने हो होइन। त्यो पनि उचित राख्दैनौँ होइन, त्यस्तो सोच पनि राख्दैनौँ हामी चाहिँ। तर अब भनेको केसमा चाहिँ हाम्रो माग पनि त सुनिदिनु पऱ्यो नि त। जस्तै त्यो हाम्रो राजपत्रमा चाहिँ त्यो 4.2 नम्बरमा चाहिँ त्यो माग चाहिँ थियो होइन। त्यो मागलाई नै सम्बोधन गर्नको लागि चाहिँ सबैजना दल सबैजना रेडी हुनुहुन्थ्यो, सहमत हुनुहुन्थ्यो। तर गृहमन्त्रीज्यू त त्यो जवाफै नसुनिकन जानुभयो। अब त्यो त उचित भएन नि त त्यो कुरा त।
त्यसो भए उहाँहरूले कसको माग हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कसको माग सम्बोधन गर्दै हुनुहुन्छ?
हामीले
तपाईँहरूको माग सम्बोधन भएन।
हेर्नुहोस्, अब हाम्रो मागमा दलहरू पनि आज सहमतै हुनुहुन्थ्यो सबैजना होइन, सबै दलहरूबाट इभन काङ्ग्रेस, एमाले सबै मान्छेहरू उपस्थित
त्यसो भए गृहमन्त्रीज्यू मात्रै छुट्टै, प्रधानमन्त्री, सरकार छुट्टै भयो।
कि हजुर लगभग त्यस्तै नै देखियो कि अब उहाँहरू डराउनु भएको हो कि फ्युचरमा केही होला कि उहाँहरूलाई के होला कि भनेर होइन। तर त्यस्तो कुरालाई त हामी स्वीकार्दैनौँ नि त होइन।
होइन, हामीले नबुझेको नि, अब तपाईँहरूले नै बनाएको, तपाईँहरूकै आन्दोलनबाट बनेको यो सरकारले तपाईँहरूकै माग चाहिँ पुरा गरिरहेको छैन भने हाम्रो भट्टजीको प्रश्न पनि त्यही हो। अनि कसको माग पुरा गरिरहेछ, कसको कुरा सुनिरहेछ, तपाईँहरूले अहिले यतिका दिनसम्म के के बुझ्नुभयो, कस्तो रिडिङ छ तपाईँहरूको उहाँहरूको बारेमा?
हजुर, अब जस्तै अहिलेसम्म त हामीले जेनजीको मात्र सरकार भनेर चाहिँ हामी आफैले त्यो कुरालाई चाहिँ भन्दै चाहिँ हिँड्दैनौँ। तर यो सारा नेपाली हजुर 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 त्यो चाहिँ एकदम प्रश्न नै हो।
तपाईँहरूकै आन्दोलनबाट बनेको सरकार त हो नि त, प्रश्न छ नि।
तर अब त्यो भनिराख्दाखेरि हाम्रो सम्झौता अनुसार त उहाँले काम गरिदिनु पऱ्यो नि त, त्यो कुरालाई त लागू गराइदिनु पऱ्यो नि त।
एक्ज्याक्टली
त्यो कुरा अब लागू गर्नको लागि नै आज बैठक हुँदाखेरि चाहिँ अब उहाँले चाहिँ दलहरू सबैजना सहमत हुनुभएको पक्षमा पनि उहाँहरू कुरै नसुनिदिकन जानुभयो, मुन्टो फर्काएर जानुभयो।
ए अवस्था त्यो
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो भए?
हजुर त्यस्तै थियो।
मुन्टे फर्काउनु।
अब मुन्टो फर्काएको हेर्ने कि तपाईँहरू के गर्नुहुन्छ?
हजुर
अब त्यो मुन्टो फर्काएको मात्रै हेर्ने कि तपाईँहरूको के एक्सन हुन्छ यसमा?
त्यही होइन। अब भनौँ न सडकबाटै आउनु भएको सरकार हो नि त यो त। अब कि हामीले सडकमै गएर फेरि झकझकै राख्नु परेको उहाँले नचाहनु हुन चाहिँ अब त्यही चाहनु भएको पनि हुनसक्छ नि त।
भनेको कुर्ची छोड भन्ने पनि तपाईँहरूको कि काम गर कि कुर्ची छोड भन्ने हो?
त्यस्तो डिसरेस्पेक्टफुल तरिकाले होइन, त्यस्तो डिसरेस्पेक्टफुल तरिकाले होइन, अब राम्रै तरिकाले होइन कसरी झकझकाउन सकिन्छ उहाँहरूलाई, एउटा उहाँहरू पनि सोच्नु पऱ्यो नि त यो कसरी बन्नु भएको हो उहाँहरू भन्ने चाहिँ त्यही मलाई।
भनेको आफ्नै मन्त्रीले भने त मान्नु न, महाबिर पुनले भन्नुभयो, उहाँकै जवाफ आएन भन्नुभयो, तपाईँहरूको
अब यस्तो त्यो मन्त्री मन्त्री बिचको कुरा त त्यो हामीलाई एक्ज्याक्ट थाहा भएन होइन। तर यहाँ बैठकमा चाहिँ जेनजी सरकार अनि सबै दलहरू हुनुहुन्थ्यो, सर्वपक्षीय बैठक थियो। अब त्यस्तो ठाउँमा आएर चाहिँ अब कुनै कुरा दलहरू जेनजी सहमत भएको कुरालाई चाहिँ उहाँले अब स्वीकार्नुहुन्न भने चाहिँ अब त्यो चाहिँ के हो भन्ने चाहिँ अब हामीलाई नै थाहा भएन। त्यो चाहिँ अब कि झकझकाउनु परेको जस्तो देखियो त्यो चाहिँ।
हस्, धन्यवाद।
विदेशमा रहेका नागरिकलाई मताधिकार, बेजिल्ला भोटिङ र नोटा तिनटैमा कङ्ग्रेस, एमाले लगायत सबैले एकदमै यो हाम्रो अहिलेदेखिको माग होइन, हामीले पनि बारम्बार निर्वाचन आयोगमा हाम्रो सरकार हुँदा पनि प्रक्रिया अघि बढाइरहेको यो हाम्रो पनि माग हो, यसमा हाम्रो कुनै पनि दुई मत छैन भनेर सबैले नागरिक समाजबाट चाहिँ थोरै थोरै कसैले चाहिँ यो अवस्थामा समय अवधि नपुग्न सक्छ कि, यो नीति नियमले नदिन सक्छ कि भन्ने एक दुईजनाको कुराहरू आयो भने पोलिटिकल पार्टीबाट चाहिँ सबैले एकदमै त्यसलाई सपोर्ट गर्नुभयो। तर हामीले लास्टमा चाहेको चाहिँ के थियो भने हामीले यो कुरा कहिले निर्वाचन आयोगमा, कहिले प्रधानमन्त्री कार्यालयमा, कहिले गृहमन्त्री कार्यालयमा, सागर दाइले भनिहाल्नुभयो, बारम्बार हामीले विज्ञप्ति लाने, योबाट के भइरहेछ, किनभने पहिलाकै प्रक्रियाबाट निर्वाचन होइन कि केही न केही त प्रोसेस त गर्नु पर्यो, प्रोग्रेस त हुनु पर्यो। 84को निर्वाचन 82मा गराउन मात्रै पनि होइन, त्यसमा के के कुरा त उपलब्धि भयो त, निर्वाचनको प्रक्रियामा पनि त अघि बढाउनु पर्यो भनेर हामीले बारम्बार काम गरिरहेको। त्यो कामहरूमा चाहिँ कहिले निर्वाचन आयोगमा गृह मन्त्रालयलाई देखाइदिने, गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयलाई देखाइदिने, आज तिनैजना हुँदाखेरिको अनि यो पोलिटिकल पार्टी पनि एग्री भइसक्दाखेरि यसमा गृहमन्त्रीज्यूले चाहिँ हामी पनि यसमा गर्छौँ, यो तिनवटा कुराहरू चाहिँ लागू हुन्छ निर्वाचन अबको 2082 फागुन 21को निर्वाचनमा विदेशमा रहेका नागरिकले पनि मत दिन पाउने अधिकार हामी सुनिश्चितता गर्छौँ, बेजिल्ला भोटिङ पनि यो प्रक्रियाबाट हामी गर्छौँ र नोटा पनि लागू हुन्छ भन्ने यो तिनवटा कुरा भन्नुपर्ने थियो। यही कुरा नभन्नाले मन्त्रालयमै भएको मन्त्री हाम्रो शिक्षा मन्त्रीज्यू महाबिर पुनले सुद्धा जुन कुराको लागि मिटिङ बस्यो त्यो कुराको निचोड किन आएन भनेर उहाँले पनि भन्नुभयो। अनि हामीले खोजेको पनि त्यही हो क्या, किनभने 6 घन्टा त बस्यौँ हामी मिटिङ, देखिहाल्नुभयो तपाईँहरूले, 6 घन्टा मिटिङ बस्यौँ, लास्टमा मिटिङ भएको निचोड नआएपछि त भोलिको दिनदेखि फेरि के हुन्छ, एउटाले भनेन भनेर अब्जेक्सन मात्र हुन्छ, हामी त्यो चाहँदैनौँ। त्यही हो, अब हामीले चाहिँ यो मिटिङ पश्चात चाहिँ सरकारले यो तिनवटा कुराहरू चाहिँ लागू गरोस्, फागुन 21को निर्वाचनमा विदेशमा रहेका नागरिकहरूले मत दिन पाउन्,
ल एउटा कुरा बताउनु त, जस्तो सुदन गुरुङजीहरू पनि यही लाइनमा हो, कन्फर्म हो, तर आज आउनु भएन नि त्यो उहाँ।
यही लाइनमा एकदमै होइन। यस्तो हो, यहाँ हाम्रो भावना दिदी हुनुहुन्छ, ओजस्वी राज थापा, जेम्स, सबैसँग हामी हाम्रो कुरा चाहिँ के हो भने हामीले जुन 10 बुँदे सम्झौता गरेका थियौँ नि होइन, जुन 10 बुँदे सम्झौता गरेका थियौँ, सरकारले त्यो पनि बोक्दै निर्वाचन पनि गराउन अघि बढ्नुपर्छ भन्ने कुरा हो होइन। निर्वाचन मात्रै भनेर उनी निर्वाचन होइन होइन, र 10 बुँदे सम्झौतामा पनि हामीले जुन आन्दोलनको म्यान्डेट सरकारलाई बोकाएको थियौँ त्यो कुरा पनि सरकारले सँगै लानुपर्छ भन्ने कुरा हो।
जस्तो महेश बस्नेतले सर्वपक्षीय बैठकको क्रममा हामीले 2064मा यो नियम कार्यान्वयन गर्न खोजेका थियौँ, गर्न सकिएन भनेर भन्नुभयो।
हजुर हजुर
2064देखि 82सम्म कार्यान्वयन नभएको कुरा यो सरकारले केही दिन बाँकी छ त्यो गर्न सक्छ?
हजुर, त्यो
तपाईँहरूले सरकारलाई अनावश्यक प्रेसर दिनुभयो कि?
होइन होइन, त्यो एकदमै एकदमै गर्न चाहेमा एकदमै हुने कुरा हो। जस्तो एनआइडीबाट बायोमेट्रिक भएर भोटर आइडी रजिस्टर भएन, रजिस्ट्रेसन गर्न चाह्यो भने हुने कुरा हो कि। अघि त्यहाँको भनेको थिएँ नि म तपाईँहरूलाई त्यो सोल्युसन पनि भनिदिन्छु। डेमोक्रेटिक टेक भन्ने कम्पनी हुन्छ कि, जसले निर्वाचनहरू जस्तो अन्तर्राष्ट्रिय हुन्छ नि, बेजिल्ला विदेशमा रहेका नागरिकहरूलाई मत गराउने कुराहरू चाहिँ डेमोक्रेटिक टेक भन्ने कम्पनीहरूले गराउँछन्। त्यो कुराहरू हामीले अप्नाउनु पऱ्यो। अब हामी यति एडभान्स भइसक्यौँ, अब अहिलेको सरकार हामी डिस्कर्डले बनाएको हो नि होइन, अनि डेमोक्रेटिक टेक चाहिँ हामीले अपनाउने भन्ने हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि अबको टेक्नोलोजी कहाँ पुगिसक्यो। अघि भनेन, इन्डोनेसियाले हरेक देशमा भएको नागरिकको आफ्नो भोट काउन्ट गर्छ, भोट लिन्छ, अनि हामी किन नगर्ने? केही न केही चाहिँ यो हाम्रो नागरिक सरकारबाट, हामीले बनाएको सरकारबाट हामी अपेक्षा गर्छौँ, गर्नैपर्छ भन्ने कुरा हामीले।
21 गते निर्वाचन गराउँछु भनेर सरकारले भन्यो र हाम्रो तर्फबाट यो असुरक्षाको वातावरण पार्टीहरूलाई चाहिँ नि निर्वाचनमा जोडिन सक्ने वातावरण बनाउनु पर्यो। हामी त निर्वाचनमा जान्छौँ भनेकै छौँ नि त, हामी त सुरुदेखि नै भन्यौँ।
होइन, प्रधानमन्त्रीजीले त जोड्या जोडे हुनुहुन्छ त, तपाईँलाई बैठकमा बोलाएको बोलाइ हुनुहुन्छ।
होइन, ठिक छ, ठिक छ, धेरै पटक बोलाउनु भयो, हामी सधैँ आएको छौँ, सधैँ आएको छौँ, रेगुलर आएको छौँ।
पार्टीकोबाट आउनै पऱ्यो।
बोलाएपछि आउनु पनि पर्छ। हामी चाहिँ निर्वाचन सफल बनाउने पक्षमा छौँ।
महेश बस्नेतजी पनि आउनु भएको छ आज।
उहाँ आउनुभयो, उहाँ आएर पनि जानुभयो।
आएर जानुभयो। भनेपछि अब वातावरण बन्यो।
वातावरण ए तपाईँहरू पनि चुनाव।